अब हामीले अक्टललाई हेक्साडेसिमलमा कन्भर्ट गर्न सिक्नेछौँ। अक्टललाई हेक्साडेसिमलमा कन्भर्ट गर्न सबैभन्दा पहिले हामीले यसलाई बाइनरीमा कन्भर्ट गर्छौँ। बाइनरीमा कन्भर्ट गर्नको लागि हामीले सबैभन्दा पहिले नम्बरलाई छुट्टा छुट्टै लेख्छौँ र 4 2 1 गरेर लेख्छौँ। 4 प्लस 1 5 हुन्छ, त्यही भएर यसमा 1 1 लेख्छौँ। 4 प्लस 2 6 हुन्छ, त्यही भएर 1 1 बाँकीमा 0। 4 प्लस 2 6 हुन्छ, त्यही भएर यसमा 1 र बाँकीमा 0। 4 प्लस 1 5 हुन्छ, त्यही भएर यसमा 1 र बाँकीमा 0। यसरी अक्टललाई हामीले पहिला बाइनरीमा कन्भर्ट गर्छौँ र त्यसपछि बाइनरीलाई हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्छौँ। हेक्साडेसिमलमा कन्भर्ट गर्नको लागि हामीले यसलाई चार चारवटा नम्बरमा ग्रुप गर्छौँ। 8 4 2 1 8 4 2 1 र जसमा 1 छ त्यसलाई जोडेर लेख्छौँ। 2 8 प्लस 4 12 प्लस 2 14। हेक्साडेसिमलमा 10 भनेको ए, 11 भनेको बी, 12 भनेको सी, 13 भनेको डी, 14 भनेको ई हो भने त्यही भएर 14 लाई हामीले ई लेख्छौँ। पोइन्ट पछि भएको नम्बरलाई पनि हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्न 8 4 2 1 को तरिका प्रयोग गर्छौँ, तर यसमा भने हामीले अगाडिदेखि पछाडि ग्रुप गर्छौँ र पछाडि नम्बर थप्छौँ र पछाडि 0 0 थप्छौँ। 8 4 2 1 8 4 2 1। 8 प्लस 4 12 प्लस 1 13। 13 भनेको डी हो। हेक्साडेसिमलमा 4 4 नै हुन्छ। यो 2 ई भयो र यो D4 भयो। यसरी हामीले यो बाइनेरीलाई हेक्साडेसिमलमा कन्भर्ट गर्न सक्छौँ। 56.658 2E.D4 hexadecimal 16 मा हामीले यसरी कन्भर्ट गर्न सक्छौँ।